निर्माता को हो भन्दाखेरि त्यहाँ पृथ्वीनारायण शाह भनेर देखाएको छ भन्दा, तर नेपालको सरकारले अहिलेसम्म पनि पृथ्वीनारायण शाहलाई यो राष्ट्रको नायक हो, यो राष्ट्रको एकीकरण गरेको हो, यो राष्ट्रको निर्माता हो भन्ने कुरा स्वीकार नगर्नु गरेको छैन। यो ठुलो कमजोरी हो। यसमा जनदबाब दिनुपर्छ र हामी पनि पार्टीगत हिसाबले यो पालि देखि जाने पृथ्वीनारायण शाहलाई औपचारिक रूपमै सम्मान गर्नुपर्छ, औपचारिक रूपमै पृथ्वी जयन्ती एकता दिवस मनाउनुपर्छ।
पहिचान हामीलाई दिए, त्यो मान्छेलाई सम्मान नगर्नु त धेरै दुःखको कुरा हो नि। त्यो कुराहरू चाहिँ म भन्न चाहन्छु कि अरू कुराहरू बरु बिदा काटुन्, हाम्रो कुनै पर्व विशेष छ भने त्यो पर्व बिदा काटेर पनि यसमा चाहिँ दिनुपर्छ मेरो भनाइ हो। जो मान्छेले हाम्रो पहिचान हामीलाई दिएको छ ऊ मान्छेलाई सम्मान नगर्दा सायद हामीलाई पाप नै लाग्छ।
आयोजना गरेका थियौँ। त्यसलाई हामी हिजो हामीले चाहिँ आएका टिमहरूलाई नकआउट सिस्टम खेलाएर आज फेरि चाहिँ फाइनल गेम चाहिँ हामी कपड हलमा गर्दैछौँ। अहिले यहाँको यो सभा विसर्जन भइसके पछाडि यहाँबाट कपड हल जानेछौँ र कपड हलमा हाम्रो चाहिँ हिजो बाँकी रहेको पेनाल्टी सुटआउटलाई आज हामी चाहिँ फाइनल गेम गरेर त्यहाँ हामीले अहिलेकै 7 नम्बर प्रदेशको अहिले सबैभन्दा उत्कृष्ट धनराशि पनि हामीले चाहिँ पुरस्कारको व्यवस्था गरेका छौँ र यसलाई यहाँको युवा वर्ग तलको ग्रास रुटदेखि लिएर माथि हाई वर्गको जुन युवा वर्ग छ त्यसलाई लक्षित गर्दै ती दुर्व्यसनमा नफसोस्, राष्ट्र अराजकतामा नजाओस् भन्दै आज त्यो पेनाल्टी सुटआउटको फाइनल पनि हो। र तपाईँहरूलाई पनि म अनुरोध गर्दछु, मिडिया साथीहरूले पनि कबड हलको प्राङ्गणमा आएर त्यो फाइनल सुटआउट पेनाल्टी सुटआउटलाई चाहिँ सहयोग गरिदिनु अनुरोध गर्दछु।
वास्तवमा जुन नेपालका निर्माता श्रीमान बडा महाराज पृथ्वीनारायण शाह नभइदिएको भए सायद तपाईँ हामी कोही पनि हुन्थेन होला, यो देशै रहन्थेन होला। अहिले हामी कुन मुलुकको एउटा नागरिक भएर बस्नु पर्थ्यो होला। त्यसैले पृथ्वीनारायण शाहको अमूल्य योगदान र उहाँले दिएका जुन दिव्य उपदेश हुन् आज चरितार्थ भइरहेका छन्। आज उहाँकै उपदेश अनुसार देशको मार्ग अगाडि बढिरहेको छ। त्यसैले उहाँको जुन उपदेश मार्ग निर्देशहरू छन् त्यसैलाई हामी चरितार्थ शिरोधार्य गरेर अगाडि बढिरहेका छौँ। उहाँ भनेको एउटा राष्ट्र निर्माता, राष्ट्रको विभूति, राष्ट्रिय प्रतीकको रूपमा, राष्ट्रियताको प्रतीकको रूपमा रहनुभएको छ भन्ने हिसाबले सम्झिरहेको छ।
आज कैलालीमा तपाईँको गतिविधिहरू अथवा कार्यक्रम के छ?
कैलालीमा हामीले आज बिहान 9 बजीदेखि प्रभात फेरी कार्यक्रम गऱ्यौँ र अहिले चाहिँ अब जिल्ला पार्टी कार्यालयमा चियापान कार्यक्रम गर्दै उहाँलाई सम्झना स्वरूप हामी यसरी श्रीमान बडा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइरहेका छौँ।
एकदमै दुःखद स्थिति छ। त्यो भएर हामीहरूले यो दिवसलाई अझ भव्यताका साथ मनाउने दृढ गरेर, विगतभन्दा अझ भव्यताका साथ मनाउने दृढ गरेर योपालि यो र्यालीको आयोजना गरेका हौँ। यसमा हामी सबै मिलेर युवाहरू प्लस राष्ट्रिय सरोकार मञ्च नेपाल अनि गठबन्धन समन्वय समिति तथा विश्व हिन्दू महासङ्घ लगायतका सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूलाई हामीले आमन्त्रण गरेर निम्त्याएर यो र्याली सम्पन्न गरेका छौँ।
के भन्न चाहनुहुन्छ?
नमस्कार, मेरो नाम दीपक मल्ल हो, म जिल्ला उपाध्यक्ष। पृथ्वीनारायण शाह यो देशको राष्ट्र निर्माता हुन्। यदि पृथ्वीनारायण शाहले यो देशको निर्माण नगरेको भए आज हामीहरू आफूलाई नेपाली भनेर गौरव गर्ने अवस्था हुने थिएन। त्यसकारण जसले राष्ट्रको निर्माण गर्यो, जसले सम्पूर्ण नेपालीहरूलाई एक सूत्रमा बाँध्ने काम गर्यो, त्यस्ता व्यक्तिलाई चाहिँ हामीले सम्मानको लागि पनि उहाँलाई चाहिँ सम्झिनुपर्छ र राष्ट्रिय एकताको लागि पनि सबै नेपालीहरूले जसले चाहिँ आफूलाई नेपाली हुँ भन्ने भन्छ त्यस्ता मान्छेले चाहिँ गर्नै पर्छ। पृथ्वीनारायण शाहको यो उहाँको योगदानप्रति एउटा सम्मानको लागि उहाँको जन्मदिन मनाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले मनाइरहेछौँ।
आज यो राष्ट्र र राष्ट्रियतालाई बलियो पार्नेका जो हामी राष्ट्रवादी नेपालीहरूको त्यो हामी अहिले बिर्सिँदै गएको र यो देश पृथ्वीनारायण शाहले नबनाइदिएको भए आज हामी नेपाली भएर बाँच्ने थियौँ।
यो एकदमै नेपाल सरकारले
छोटो छोटो बोल्नु, छोटो छोटो सटिक। हामी आज किन सम्झिँदैछौँ? छोटो बोलिदिनु होइन? सर्टकटमा।
आज यो देश 22-24 राज्यमा विभाजित भएको देशलाई सिङ्गो नेपाल बनाउने काम पृथ्वीनारायण शाहको योगदान थियो। उहाँले आज यो देश नबनाइदिएको भए आज हामी गर्वका साथ स्वाभिमान नेपाली भएर बाँच्ने थिएनौँ। आज यो नेपाल सरकारले विभिन्न देशका राष्ट्र प्रमुख आउँदाखेरि सार्वजनिक बिदा दिने, तर राष्ट्रिय एकताका प्रति पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउँदा राष्ट्रिय बिदा कटौती गर्ने उहाँको 40 वर्षमा बलिदान निन्दनीय काम भएको छ।
राष्ट्र निर्माता श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहदेवको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका समस्त महानुभावहरूलाई यहाँ जति संस्थाहरूले आफ्नो एकताको जनाएका छन् उहाँहरू सबैप्रति सभाका र स्वयं आफ्नो तर्फबाट यहाँहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
त्यो विषयप्रति हामी घोर आपत्ति व्यक्त गर्दछौँ। साथै यो राष्ट्र राष्ट्रियताका लागि राष्ट्र संस्था नेपाल अपरिहार्य छ। राष्ट्र संस्था नेपालमा हुँदासम्म नेपालको अखण्डता र सार्वभौम स्वतन्त्रता माथि रक्षा सक्दैन। आज एमसिसी विधेयकमा सम्झौताका माध्यमबाट जसरी नेपालको राष्ट्रियता कुर्कुलो पार्ने र राष्ट्र नेपालमाथि टुङ्गो र हैटो बनाउने काम भएको छ, त्यो राष्ट्र राष्ट्रियतालाई एकदमै दुर्भाग्य छ।
उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कार्यक्रमको प्रारम्भमा सबभन्दा पहिले सानो मन्दिरका प्रमुखहरूबाट स्वस्ति वाचनको लागि अनुरोध गर्दछु।
यसप्रति हामी सजग हुन पर्ने आज राष्ट्रवादी युवाहरूले सशक्त लाग्नुपर्ने बेला आएको छ। यसमा सम्पूर्ण आम जनताहरूलाई राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाइदिनु म पुनः अनुरोध गर्छु।
यो राष्ट्रिय पर्व एउटा चाहिँ पार्टी एउटा विशेषले मनाएर भन्ने कुरा यो राष्ट्रिय पर्वको रूपमा चाहिँ मनाउनु पर्ने थियो, तर विडम्बना त्यो हुन सकेन। र हामी सम्पूर्ण यो सरकारले, यो नपुंसक सरकारले नगरे पनि हामी सम्पूर्ण राष्ट्रवादी योद्धाहरू बडाबारा पृथ्वीनारायण शाहको उत्सवका उपलक्ष्यमा हामी एकदमै गर्वका साथ हामी आज पनि मनाउँदैछौँ, भोलि पनि मनाउँछौँ। हामी विगतका दिनहरू मनायौँ र आउने दिनहरूमा हामी मनाउनेछौँ भन्ने यहाँहरूलाई म आशा व्यक्त गर्न चाहन्छु।
पूर्व सांसद र प्रदेश उपाध्यक्ष। पृथ्वी जयन्ती हामी राप्रपाको मात्रै नभएर देशव्यापी हामीले पृथ्वीनारायण शाह नेपालको निर्माता हुन् र हामीले यो पृथ्वीनारायण शाह 2224 राज्यलाई एकीकरण गर्नुभयो र नेपालको इतिहासलाई हामीले नेपाली एउटा पार्टीको नभएर हामी नेपाली स्वाभिमानी भएर हामी पृथ्वी जयन्ती मनाउनुपर्छ।
ए।
यदि पृथ्वीनारायण शाहले एक जात 36 वर्णको फुलबारी नभएर हामीले सम्झिनु भएको छ, जस्तै माला सयौँ फुलका माला एउटै मालामा उन्नुभएको छ, त्यसै गरी हामी नेपालीलाई जातभात नछुट्याएर उहाँले यो पृथ्वीनारायण शाहको योगदान स्मरणीय छ, हामी कहिले पनि बिर्सन सक्दैनौँ। तर नेपाल सरकारले पनि प्रत्येक वर्ष पृथ्वी जयन्ती मनाउँदै थियो र अहिले सरकारले चाहिँ पृथ्वी जयन्ती कतिपय ठाउँमा चाहिँ निषेधित गरेको छ। यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट घोर विरोध गर्न चाहन्छु, किनकि उहाँको योगदान अहिले पनि हेर्दाखेरि पूर्व मेची पश्चिम महाकालीलाई जोडेको ठाउँ पनि अहिले भारतले अहिले हामीलाई निषेधित गरिराखेको छ। त्यस कारणले मैले यसै साथ आग्रह गर्न चाहन्छु सरकारलाई कूटनीतिक हिसाबले पनि यो नेपालको भूभागलाई यथावत राखोस् भनेर भनाइ राख्न चाहन्छु।
पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउँदै छौँ अहिले। यो चाहिँ वास्तवमा नागरिक तहबाट चाहिँ एकदमै राम्रो सहभागिता सबैले देखाइदिनु भएको छ। राज्यले चाहिँ अपहेलना गरेर राष्ट्र निर्मातालाई एउटा जुन किसिमको श्रद्धा सम्मान प्रकट गर्नुपर्ने थियो त्यो अवस्थामा नगरेको बेलामा नागरिक तहबाट यो हुनुमा हामी एकदमै सबैप्रति हामी आभारी पनि छौँ। र जुन इन्डियाबाट मोदी आउँदै गर्दाखेरि, अरू अरू मान्छेहरू आउँदै गर्दाखेरि, सी जिनपिङ आउँदै गर्दा सार्वजनिक बिदा दिने सरकारले राष्ट्र निर्मातालाई एउटा राष्ट्रिय तहबाट उहाँप्रति सम्मान व्यक्त गरेर एउटा उत्सव मनाऊ भनेर एउटा जुन उद्घोष गर्न सकेन, यो एकदमै लाजमर्दो कुरा पनि हो। र जुन यो डलरबाट चलेको सरकार छ यसलाई हामी एउटा धम्की पनि यहाँबाट के दिन चाहन्छौँ भन्दाखेरिमा राज्यले चाह्यो भन्दैमा हामीहरूले राष्ट्र निर्मातालाई सम्मान गरेर छोड्नेवाला छैनौँ।
राष्ट्र निर्माताप्रति जो श्रद्धा र सम्मान प्रकट गर्नुपर्नेछ त्यो हामी हमेसा गरि नै राख्नेछौँ। धन्यवाद। र हामी यहाँ अहिले कुरा काट्ने भन्दा पनि, उहाँहरूको आलोचना गर्ने भन्दा पनि हामीहरू जति सक्दो चाहिँ मठ मन्दिरहरूदेखि लिएर पार्टीहरूदेखि लिएर सङ्घ संस्थाहरू सबैलाई एक ठाउँमा ल्याएर उहाँ हामीहरू चाहिँ आफ्नो तर्फबाट के गर्न सकिन्छ आफ्नो पहल गरिरहेका छौँ। राज्यप्रति आशा हामीले छाडिसकेका छौँ।
समापन भइसकेपछि हाम्रो श्रद्धेय स्वामीजीबाट चाहिँ आफ्नो एउटा संक्षिप्त मन्तव्य परमहाराज पृथ्वीनारायण शाहको योगदानको विषयमा आफ्नो संक्षिप्त मन्तव्य चाहिँ व्यक्त गरिसकेपछि हाम्रो यो सभा चाहिँ समापन हुनेछ।
तिमी अलि तल जाऊ,
सबजना यहाँ हेर। ओए यहाँ हेर, बहिनी यहाँ हेर्न।
बम्बई नि तल जाऊ तिमी।
त्यो बिचमा ढाक्नु होइन नि त, त्यसलाई अलिक साइडमा हो नि त।
प्ले कार्ड सहित ल, प्ले कार्ड त्यसै राख। ल हटाउ हटाउ।
हल्का स्माइल।